कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु। श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागत गर्दै प्रणाम गर्दछु। नमो नमः। श्रीमद्भागवतको यस स्वाध्यायमा जो प्रसंग चलिरहेको छ, यमराजले आफ्ना दूतहरूलाई भागवत धर्मका बारेमा चर्चा गर्दै हुनुहुन्छ। कस्तालाई यमलोकमा लिएर आउनु, कस्तालाई यमलोकमा नल्याउनु, जसले भगवानका चरित्रहरूको गान गरिरहनुहुन्छ, भगवानको गदाले उनीहरूको रक्षा गरेको हुन्छ, त्यस्ता भक्तहरूका नजिकमा तिमीहरू नजानु, किनकि यस्ता भक्तहरूलाई दण्ड दिन हामी समर्थ छैनौँ। अनि जो तृष्णा, लोभ, मोह आदिमा फसेका छन्, जो आफ्नै शरीरका लागि भरण पोषणमा लागेका छन्, अहमता ममतामा लागेका छन्, जसले भगवानको भक्ति गरेको छैन, भगवानको नामको चर्चा गरेको छैन, यस्ता व्यक्तिहरूलाई लिएर आउनु। कसरी लिएर आउनु? बारम्बार लिएर आउनु। यही प्रसङ्ग चलिरहेको छ। छैठौँ स्कन्धमा तेस्रो अध्यायमा 28वां श्लोकसम्मको आवृत्ति यहाँ हाम्रो भएको छ। अनि यसैका साथमा एउटा हजुरलाई म जानकारी गराउँ, एउटा सुन्दर श्लोक छ। यो सुन्दर श्लोक हो 29 नम्बरको श्लोक। यो 29 नम्बरको श्लोकमा निशान लगाएर राख्नुहोस्, राम्रो श्लोक छ।
म पढ्छु, हजुरले पनि यसलाई पढिराख्नुहोला। जिह्वा न वक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम्। कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतोऽकृतविष्णुकृत्यान्। जो जिब्रोवाला भएर पनि जसले भगवानका गुणको उच्चारण गर्दैन, नामको उच्चारण गर्दैन, जसको चित्तले भगवानको चिन्तन गर्दैन, शिर त छ तर जो भगवानका अगाडि जो झुक्दैन, यस्तो शिरको के लाभ? अनि यस्ता यी असत पापीहरूलाई मेरो यहाँ लिएर आउनु, यस्ता पापीलाई लिएर आउनु। यही प्रसङ्ग छ, हेर्नुहोस्। यसैलाई हामी यहाँ जान्ने प्रयास हामीले यहाँ गर्नेछौँ। ल हेर्नुहोस् त, यसै यो श्लोक पनि हजुरहरूले उच्चारण गरिराख्नुहोला। 29 नम्बरको श्लोकको अर्थ हेरौँ। जिह्वा न वक्ति भगवद् गुणनामधेयं। जिह्वा भन्नाले जसको जिब्रोले न वक्ति बोल्दैन, न वक्ति बोल्दैन, भगवद भगवानको गुणनामधेयम, भगवानका गुणहरूलाई नामहरूलाई जसले बोल्दैन, यस्तो जिब्रो के काम, जसको जिब्रोले बोल्दैन। अब हेर्नुहोस् है, तल्लो लाइन के भनियो? चेतश्च न स्मरति तच्चरणारविन्दम्। चेतश्च जसको चित्तले, यहाँ चित्त भन्नुहोस्, मन भन्नुहोस्, हृदय भन्नुहोस्, न स्मरति जसले स्मरण गर्दैन, के स्मरण गर्दैन? तच्चरणारविन्दम, तत् भगवानका चरणारविन्दम चरण कमलको जसले स्मरण गर्दैन, यस्तालाई लिएर आउनु। चौथो लाइनमा छ है यो लिएर आउनु भन्ने कुरा। ताना नयध्वम भनेको छ, तान आनयध्वम, ती कस्ता हुन्? असत हुन्। यस्ता असत व्यक्तिलाई, यस्ता दुष्टहरूलाई, यस्ता पापीहरूलाई जे अर्थ लगाए पनि तान आनयध्वम लिएर आउनु, जसको जिब्राले भगवानको नाम उच्चारण गर्दैन, जसका चित्तले भगवानको नाम स्मरण गर्दैन। अनि तेस्रो पंक्तिमा के भनियो? कृष्णाय नो नमति यच्छिर एकदापि, एक समयका लागि पनि। कृष्णाय यच्छिर नो नमति, भगवान श्री कृष्णका लागि यच्छिर जसको शिर एक पटकका लागि पनि नो नमति, जो झुक्दैन। नमन भनेको झुक्नु हैन, तल झुक्नु, जो झुक्दैन, जो शिर झुक्दैन, ठाडो शिर गरेर हिँडेका हुन्छन्। हो, तान आनयध्वम, यस्तालाई लिएर आउनु। असतः ये के यस्ता दुष्टहरूलाई जसले अकृत विष्णु कृत्यान हैन, जसले विष्णु कृत्यान भगवान विष्णुका प्रति गर्नुपर्ने वाला कर्तव्य कर्मलाई अकृत नगर्ने वाला यस्ता दुष्टहरूलाई मेरो यहाँ लिएर आउने गर। हैन, कति सुन्दर श्लोक छ। जसले भगवानको नाम उच्चारण गर्दैन, भगवानका लागि व्रत गर्दैन, भगवानका लागि चिन्तन गर्दैन, भगवानका अगाडि झुक्दैन जसको शिर, यस्ता पापीहरूलाई मेरो यहाँ लिएर आउनु। अब 30 नम्बरको श्लोकलाई पनि हेरौँ। तत्क्षम्यतां स भगवान् पुरुषः पुराणो नारायणः स्वपुरुषैः यदसत्कृतं नः। स्वानामहो न विदुषां रचिताञ्जलीनां क्षान्तिर्गरीयसि नमः पुरुषाय भूम्ने। हेर यहाँ यो जो 30वां श्लोक छ नि, यहाँ आफ्नो कुरालाई पूर्णता दिनुहुन्छ यमराजले। अनि यहाँनिर यस श्लोकमा कहाँबाट प्रारम्भ गर्नुभयो? ततक्षम्यताम भगवन्तम क्षमापयति। भगवानका प्रति यमराजले क्षमा याचना गर्नुहुन्छ। यहाँनिर भाव के हो? जो हाम्रा दूतहरूले हे प्रभु, जो भगवानका पार्षदहरूको अपमान गरे त्यो मेरै अपराध हो, हाम्रै अपराध हो, हाम्रै दूतहरूका द्वारा गरिएको अपराध हो। हे प्रभु क्षमा गर्नु, क्षम्यताम सहता। किन? किनकि भगवानको महिमाको विषयमा हामी अज्ञानी छौँ, तर अज्ञानी भयो भने हौँ त भगवानकै भक्त होइन। अनि जो भगवान अत्यन्त महिमाले मण्डित हुनुहुन्छ, यस्ता भगवानले क्षमा गरिदिनुहुन्छ। किनकि हामी भगवानको महात्मालाई राम्ररी जान्दैनौँ। त्यसैले यहाँ भनियो यस्ता महात्मा, यस्ता भगवान परमात्मा नः क्षमां करोतु क्षान्तिर्गरीयसि। नः क्षमां करोतु, हामीलाई क्षमा गरिदेऊन्, है त। यो भाव हो। हजुरहरूलाई मैले एकपटक भाव बताइदिन्छु। भाव बताएपछि के भयो, यो श्लोकमा के रहेछ भन्ने हजुरले बुझिहाल्नुहुन्छ। अझ यसलाई शब्दगत रूपमा जब हजुरले जान्न चाहनुहुन्छ भनेपछि त्यसपछि शब्द अर्थ पनि हामीले गरिरहेका हुन्छौँ है त। यो दुई प्रकारले, तीन प्रकारले एउटा श्लोकको मैले उच्चारण गरिरहेको हुन्छु। त आउनुहोस् अब यो श्लोकलाई अलिअलि अर्थका दृष्टिकोणले पनि यसमा के के भनेको रहेछ। तत्क्षम्यतां स भगवान पुरुषः पुराणो, सः भगवान पुरुषः पुराणः तत्क्षम्यताम। तत्क्षम्यताम, हे प्रभु, जो हाम्रा हातबाट अपराध भयो, अर्थात् मेरा दूतहरूका हातबाट जो अपराध भयो त्यो अपराधलाई क्षमा गरिदिनुहोस्। कसले क्षमा गरिदिनुहुन्छ? सह भगवान, जो ऐश्वर्यशाली, जो भगवान हुनुहुन्छ, जो पुरुष हुन्छ, महापुरुष हुनुहुन्छ, पुराण जो पुरातन हुनुहुन्छ, जो सनातन हुनुहुन्छ, जो अनादि हुनुहुन्छ, जो अनन्त हुनुहुन्छ, स भगवान तत्क्षम्यताम, तत् अपराधम क्षम्यताम न क्षमां करोतु, हामीलाई क्षमा गरिदेऊन्। कसले क्षमा गरिदिउन्? जो भगवान, जो पुरुष, जो पुरातन, जो सनातन हुनुहुन्छ। अनि यहाँनिर तल नाम दियो दोस्रो पंक्तिमा नारायण। यस्ता नारायण भगवान हामीलाई क्षमा गरिदेऊन्। के अपराध भएको हो?
स्वपुरुषैर यद असत्कृतं नः, स्वपुरुषै नः भन्नाले मेरा, हाम्रा, स्वपुरुषै आफ्ना दूतहरूका द्वारा यत असत्कृतम जो अपराध भयो, जो अन्याय भयो, जो भगवानका पार्षदहरूका साथमा वाद विवाद हुन गयो या उहाँहरूको कुरालाई रोक्ने, बाधित गर्ने कार्य भयो, यस्तो न अपराधम क्षम्यताम, हाम्रो अपराधलाई क्षमा गरिदेऊ। कसका द्वारा? स्वपुरुषै, हाम्रा दूतहरूका द्वारा। अब यहाँनिर तेस्रो पंक्तिमा हेर्नुहोस्, स्वानाम अहो न विदुषाम रचिताञ्जलीनाम। स्वानाम, स्वानाम भन्नाले माथि हुन त दोस्रो पंक्तिमा पनि स्वपुरुषैर दिएको थियो, यस्तै यो स्वानाम जो मेरा दूतहरू हुन्, अहो यो आश्चर्यको कुरा हो या निश्चय पनि न विदुषाम, न विदुषाम, यस्ता मेरा दूतहरू जसले भगवानका दूतहरूको जो महिमा हो, जो महत्व हो, जो ज्ञान हुनु पर्थ्यो त्यसलाई न विदुषाम, यस्ता नजान्ने वाला स्वानाम जो मेरा दूतहरू थिए। अनि अब हालाकि रचिताञ्जलीनाम, भगवानलाई यी रचित अञ्जलि, यी प्रणाम गरिराख्ने वाला हुन्, अञ्जलिले नमस्कार गर्ने वाला हुन्। यस्ता क्षान्तिर गरीयसी, क्षान्ति अब यो श्रेष्ठ व्यक्तिका लागि, महापुरुषहरूका लागि क्षान्ति भनेको क्षमा, यस्तो यो क्षमा नै गरीयसी, यो अत्यन्त जो श्रेष्ठ छन् उहाँका लागि क्षान्ति, यो क्षमा नै सर्वोपरि हुन्छ। त्यस्ता हामीलाई क्षम्यताम क्षमा गरिदिनु हुनेछ। त यस्ता महापुरुषलाई नमः पुरुषाय भूम्ने, भूम्ने जो सबैमा प्राणीहरूमा संसारमा सृष्टिमा जो व्यापक हुनुहुन्छ, यस्ता पुरुषाय भगवानलाई, परम पुरुषलाई नमः नमस्कार गर्दछु। त यहाँनिर एउटा भाव रह्यो कि मेरा दूतहरूले भगवानका पार्षदहरूको अपराध गरे, यो अपराध गरेको मैबाट भएको, किनकि मेरा दूतहरूले गरे। अब यहाँ सम्झनुस्, यो छोटो कुरालाई लिनुस्, मेरा दूतहरूले भगवानका पार्षदहरूको अपमान गरे, त्यो मैले गरेको अपराध हो, त्यसैले म क्षमा याचना गर्दछु। अब धेरै कुरा त म भन्दिनँ, वर्तमान परिप्रेक्ष्यमा समाजमा हेर्नुहोस्, राम्रो भएमा त मैले गरे भन्नुहुन्छ है, तर मेरा दूतहरूले गरेको अपराध पनि मेरै हो। अर्थात् म श्रेष्ठ पदमा छु भने म मातहतका व्यक्तिले गरेको अपराध कसको भयो? त्यो पनि त मेरै भएन। र मेरैमा म पदमा थिएँ, म पदमा रहँदा यस्तो अपराध भयो, यस्तो अपराध भएकोमा म क्षमा याचना गर्दछु, यस्तो कहाँ भन्न सक्छन् र? यति ठुलो मन अहिले कसको छ भन्नुहोस् त, हैन? त यो भन्नु पर्दछ, जो श्रेष्ठ पदमा आसीन भएका व्यक्ति छन् उनीहरूका मातहतबाट कहीँ नराम्रो भयो भने श्रेष्ठ पदमा बसेको व्यक्तिले क्षमा याचना, त्यसको आफ्नो आत्मालोचना गर्नु पर्दछ। यही कुरालाई यहाँ भनिएको हो। यमराजले त सम्झे नि त भगवानलाई, होइन?
मेरा दूतहरूले यदि अपमान गर्यो भने यो मैले गरे बराबर हो। त्यसैले हे प्रभु, मलाई क्षमा गरिदिनु हो। अब 31 मा जाउँ है। अब यहाँ शुकदेवजी महाराज के भन्दै हुनुहुन्छ हेर्नुहोस्। 30 नम्बरसम्म यमराजजीले यहाँ भन्नुभएको आफ्ना दूतहरूलाई। अब 31वां श्लोक हामी वाचन गर्नेछौँ। ल, तस्मात् सङ्कीर्तनं विष्णोर् जगन्मङ्गलमंहसाम् महतामपि कौरव्य विद्यैकान्तिक निष्कृतिम्। यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन, हे परीक्षित, एउटा कुरालाई तिमी आफ्नो दिमागमा राख, सम्झिराख कि ठुला से ठुला पापहरूको प्रायश्चित गर्ने उपाय के हो भने भगवानको नामको सङ्कीर्तन गर्नु। यदि भगवानको नामको सङ्कीर्तन गरियो भने यो भगवानको नाम सङ्कीर्तनले यो संसारको सबैतिरबाट उद्धार हुनेछ है। यो शुकदेवजीले भन्नुभएको। नाम सङ्कीर्तन के हो? जगतोपि मङ्गल रूपम, हैन? जगतः अपि मङ्गल रूपम, यो सारा संसारको मङ्गल गर्नेवाला हो। त्यसैले नाम सङ्कीर्तन गरिरहनु पर्छ। तस्मात् सङ्कीर्तनम विष्णो, तस्मात् त्यसैले, किनकि यो पापलाई नष्ट गरिदिनेवाला हो। तस्मात् त्यसै कारणले सङ्कीर्तनम विष्णु हो, भगवान विष्णुको नामको सङ्कीर्तन गरिरहनु, नाम सङ्कीर्तन गरिरहनु, यो के हो? जगन मङ्गलम अंहसाम, जगन मङ्गलम अंहसाम। अनि जगन मङ्गलम, पहिले जगन मङ्गल, यो सारा संसारको यहाँ रहनेवाला प्राणीका लागि यो मङ्गलकारक हो। अनि अंहसाम महताम अपि, अंहसाम भन्नाले जो पापहरूको पनि, महताम अपि ठुला ठुला पापहरूको पनि, हे कौरव्य, हे कुरुवंशका हे नायक, हे परीक्षित, विद्यैकान्तिक निष्कृतिम, विद्या विद्धि ज्ञान जान्नुहोस्, एकान्तक निष्कृतिम। अब यो नै एकान्तिक भन्नाले सबैभन्दा ठुलो वा सबैभन्दा अन्तिम या यसपछि अन्य केही पनि छैन, यस प्रकारको निष्कृतिम, यो निष्कृति शब्द हो प्रायश्चित्तका लागि। यो ठुलो से ठुलो महताम अंहसाम अपि, यहाँ शब्द छ अंहसाम माथि छ अन्तिममा, महताम अंहसाम अपि ऐकान्तिक निष्कृतिम विद्धि, यो ठुलो से ठुलो पापका लागि पनि यो भगवानको नाम सङ्कीर्तन गर्नु यो श्रेष्ठ प्रायश्चित हो भनेर यसलाई जान्नु। यसबाट ठुल्ठुला पापहरू नष्ट भएर जान्छन्। शृण्वतां गृणतां वीर्याण्युद्दामानि हरेर्मुहुः यथा सुजातया भक्त्या शुद्धे नात्मा व्रतादिभिः। हेर, यो भगवानको नाम सङ्कीर्तन यति श्रेष्ठ हो, यसले हृदयमा सुन्दर भक्ति उत्पन्न हुन्छ, आत्मा शुद्ध भएर जान्छ।
भगवानका चरित्रहरूलाई सुन्नाले, कीर्तन गर्नाले जो भक्ति उत्पन्न हुन्छ, त्यो भक्तिका द्वारा जुन प्रकारको आत्मशुद्धि भएर जान्छ, त्यस प्रकारको आत्मशुद्धि अन्य व्रतादिका द्वारा हुँदैन या त्यस्तो देखिएन। त्यसैले यहाँ के भनियो? शृण्वताम, शृण्वताम, शृण्वताम यो सुनिनेवाला, गृह्णताम नाम संकीर्तन गर्नेवाला, जसले भगवानको नाम सुनेको छ, नाम गृह्णताम जसले नाम संकीर्तन गरेको छ, यस्ता मानिसहरू वीर्याणि उद्दामानि हरेर्मुहुः। वीर्याणि बलशाली जो चरित्रहरू भगवानका छन्, उद्दामानि यो पापहरूलाई नष्ट गर्नेवाला चरित्र जो छन्, यस्ता चरित्र जसले सुनिरहन्छ, कस्ता? हरेर्मुहुः, भगवान नारायणका श्री हरिका यस्ता चरित्रलाई, लीला गुण कीर्तनादिलाई जसले सुनिरहन्छ, गाइरहन्छ, गरिरहन्छ, यस्ता मानिसका लागि यथा सुजातया, जसरी सुजातया यो सुन्दर तरिकाले हुनेवाला भक्त्या भक्तिका द्वारा यथा शुद्धेत, जसरी आत्मा अन्तःकरण शुद्ध भएर जान्छ, त्यस्तो व्रतादिभिः शुद्धेत न आत्मा व्रतादिभिः, व्रतादिभिः न शुद्धेत। अनेक प्रकारका प्रायश्चित कर्महरू गरेर पनि ती कर्म होलान्, पाप नष्ट भएर जालान्, तर मन जो आत्मा शुद्ध हुनुपर्ने हो, जो अन्तःकरण शुद्ध हुनुपर्ने हो, त्यसबाट शुद्ध हुँदैन। यहाँनिर व्रत उपवासादि भन्दा पनि नाम संकीर्तनको, नाम श्रवणको जो महिमा छ नि, यो नाम श्रवणको महिमालाई गाएको छ। हजुरले यसको कुरा बुझ्नुभयो नि। जसरी हामी यहाँ बसेर नाम श्रवण गरिरहन्छौँ, भगवानका नाम लीलाहरूको कथाहरूको हामीले श्रवण गरिरहन्छौँ, अनि एक पटक पनि हामीले नामको उच्चारण गर्छौँ, यो ठुला ठुला प्रायश्चित्तहरू भन्दा पनि श्रेष्ठ हो भनेर यसको महिमालाई यहाँ गाइएको छ, यसको महात्म्यलाई यहाँ बताइएको छ। ल, अब हामी कतिवा नम्बरमा गयौँ? 33वां नम्बरको श्लोकलाई हामी उच्चारण गर्नेछौँ। कृष्णाङ्घ्रिपद्ममधुलिण् न पुनर्विसृष्ट माया गुणेषु रमते वृजिनावहेषु। अन्यस्तु कामहत आत्म रजः प्रमाष्टु मीहेत कर्म यत एव रजः पुनः स्यात्। अब यहाँनिर 33वां श्लोकमा के भनियो भने यो भक्ति श्रेष्ठ छ। जो मानिस भगवानका चरण कमलको रसको भ्रमर जस्तै, भमरा जस्तै लोभी छ, त्यो स्वभावतः यो फेरि अनेक प्रकारका विषयहरूमा लाग्दैन। अनि जो भगवानका भक्तिमा लागेको छ त्यही श्रेष्ठ बुद्धिवाला हो। पाप नष्ट भएर जान्छ। यस प्रकारका बाहिरका अन्य अन्य व्रतहरूलाई गर्नाले, प्रायश्चितहरूलाई गर्नाले त्यो पाप त नष्ट भएर जाला, तर कर्महरूको वासना नष्ट हुँदैन। वासना नष्ट भएन भने फेरि पापमा प्रवृत्त हुने सम्भावना रहन्छ। कृष्णाङ्घ्रि पद्म मधुलिण मधुलिट हैन, कृष्णाङ्घ्रि पद्म मधुलिट, कृष्ण अङ्घ्रि पद्म, अङ्घ्रि भन्नाले चरण, पद्म भन्नाले कमल। यहाँ के भयो? भगवान श्री कृष्णका चरण कमलको जो मधुलिट भन्नाले त्यो सेवा गर्नाले जो आनन्द हुन्छ, जो मिठास हुन्छ, त्यसलाई जसले जानेको छ, मधुलिट, त्यो मधुरतालाई, आनन्दलाई जसले जानेको छ, भगवानको चरण कमलको सेवा गर्न जसले जानेको छ, नाम सङ्कीर्तन गर्न जानेको छ, न पुनर्विशिष्ट, हैन। अब यहाँ न, अब त्यो फेरि अन्य केहीमा जाँदैन। पुनर्विशिष्ट यो अनेक विषयहरूमा फेरि त्यो लाग्दैन। यी विषयहरू के हुन्? माया गुणेषु, मायाका कार्यहरू हुन्, मायाका गुण हुन्। यी अनेक विषयहरूमा न पुनर्विशिष्ट, फेरि त्यो जाँदैन, न रमते, रमाउँदैन। वृजिना वहेषु, यो पाप कर्ममा प्रेरित गर्नेवाला, दुख दिनेवाला, वृजिन आवहेषु, दुख दिनेवाला, पाप कर्ममा लगाउनेवाला, यस्तो मार्गमा फेरि रमाउँदैन। को? जो भगवानका चरण कमलको जसले सेवा गरेको छ, कीर्तन गरेको छ, नामादिको गान गरेको छ, फेरि त्यो विषयहरूमा फस्दैन। अन्यस्तु, अरू मानिस त कामहतः, काम वासनादिबाट हत भनेका मारिएका वा मोहित भएका, आत्मरजः, आत्मरजः जो आफ्ना भित्र अन्तःकरणमा रहेको रज छ, जो पाप छ, त्यसलाई प्रमाष्टु, त्यसलाई परिमार्जन गर्न, त्यसलाई शुद्ध गर्न प्रमाष्टुम ईहेत, ईहेत गर्दछन्, कर्म, कर्म गर्दछन्। कर्म भन्नाले अनेक अनेक मानिसहरू आफ्ना अन्तःकरणमा रहेको काम वासनालाई त्यसबाट मोहित भएर त्यो जो पाप छ त्यसलाई शुद्ध गर्न कर्मम ईहेत, त्यो अनेक प्रकारका प्रायश्चित्तादि कर्मलाई ईहेत गर्न चाहन्छ। यत एव रजः पुनः स्यात्, अनि त्यो बाहिर बाहिरको गरिएको प्रायश्चित्तका द्वारा, यतः त्यो कर्मका द्वारा, यत एव जसका द्वारा रजः पुनः स्यात्, जसका द्वारा पुनः फेरि रज उत्पन्न हुन्छ, फेरि पाप कर्ममा संलग्न हुन जाने सम्भावना रहन्छ। तो 33 नम्बरको जो यो श्लोक उच्चारण गरियो, जो यहाँ श्लोक दिएको छ, यसको भाव एउटा हो, अनेक प्रकारका व्रत प्रायश्चित्त आदि कर्म गरे पनि त्यस बेला त्यसले त्यस प्रकारको लाभ दिए पनि पूर्ण रूपमा चित्त शुद्धि हुँदैन। पूर्ण रूपमा चित्त शुद्धि नाम आदिको उच्चारणले हुन्छ, भगवानको नाम आदिको उच्चारणले हुन्छ। त यहाँनिर एउटा कुरा के भयो, भगवानको नाम उच्चारण गर्नु ठुल्ठुला प्रायश्चित्त कर्म गर्नु भन्दा पनि श्रेष्ठ हो, हैन? के आयो निर्णय? ठुला ठुला प्रायश्चित्तादि कर्महरू गर्नुभन्दा पनि एउटा भगवानको नाम लिनु त्यो श्रेष्ठ हो। यो भाव यहाँनिर आएको छ। इत्थं स्वभर्तिगदितं भगवन्महित्वं संस्मृत्य विस्मित धियो यमकिङ्करास्ते नैवाच्युताश्रयजनं प्रतिशङ्कमाना द्रष्टुं च बिभ्यति ततः प्रभृति स्म राजन। यहाँनिर राजा परीक्षितलाई शुकदेवजी महाराज बताइराख्नु भएको छ कि हे राजन, जब यस प्रकारका यमदूतहरू आफ्ना स्वामीका द्वारा भगवानको महिमालाई बताउनु भयो अनि यस प्रकारको भगवानको महिमाको उनीहरूले पनि स्मरण गर्यो, आश्चर्यचकित उनीहरू भए, आफ्नै स्वामीको कुरामाथि विश्वास गरेर अब ती उनीहरू भगवानका भक्तहरूका नजिक जाँदैनन्, कहीँ हाम्रै नाश नहोस्, हामी नष्ट नहौँ, यस प्रकार। ठिक छ नि, यो सत्य हो। कहीँ भगवानका भक्तहरू हाम्रो नाश नगरून्, त्यसैले त्यहाँ जाँदैन। भगवानका भक्तहरूलाई हेर्नबाट पनि डराउँछन्। त यस प्रकारको आश्चर्यचकित भएका यहाँनिर ती यमराजका दूतहरू, भाव के हो? यमराजका दूतहरू भगवानको नामको संकीर्तन गर्ने वालाका नजिक आउँदैन। अझ यसको भाव यस्तो नसम्झनु होला कहिले त्यो देहावसान हुँदैन, मर्दैन भन्नेवाला होइन, तर जबरजस्ती तानेर दुख दिएर लैजाँदैनन् के, हैन? किनकि जो भगवानको नामको संकीर्तन गरिरहन्छ त्यसले नरकको यातना गर्नु पर्दैन, भगवानको सानिध्यमा जान्छ, दिव्य आनन्दलाई प्राप्त गर्दछ। यस प्रकारको यो भावलाई सम्झनु होला, हैन त हजुर? जसरी डोरी लिएर आएर अजामिलको डोरी बाँधेर अजामिलको सूक्ष्म शरीरलाई तान्न लागेका थिए, त्यस प्रकारले दुख दिएर एकदम डरावना आकृतिका साथमा ती यमराजका दूतहरू भगवानका भक्तका लागि आउँदैनन्। यो भाव एउटा हजुर राखेर यहाँ 34 नम्बरको श्लोकलाई हेर्नुहोला। इत्थं स्वभर्तृगदितम, यहाँ शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, यस प्रकारले स्वभर्तृगदितम आफ्ना स्वामी यमराजले गदितम उक्तम भनेका कुराहरूलाई, के कुरालाई? भगवन् महित्वम, भगवानको महिमालाई संस्मृत्य सुनेर सम्झिएर जानेर विस्मित धियः, धिय बुद्धि कस्तो भयो? विस्मित धियः, आश्चर्यचकित भएका, आश्चर्यले युक्त भएका, को? यमकिङ्कराः ते, ते यमकिङ्कराः, किङ्कर शब्द हो दूतका लागि। ती यमराजका दूतहरू कस्ता भए? एकदमै ज्यादा आश्चर्यचकित भए। के कुराबाट? भगवानको महिमालाई जो यमराजजी महाराजले वर्णन गर्नुभएको थियो। नैवाच्युताश्रयजनं, नैव, नैव भन्नाले नैव ना निषेध अर्थमा हो, नाइ भन्ने अर्थमा हो। अच्युताश्रय जनम, अच्युत आश्रय जनम, अच्युत भगवानका आश्रयमा रहनेवाला जो जन छन्, जो भक्तहरू छन्, भगवानको नै आश्रय मान्नेवाला भक्तहरूका यहाँ प्रतिशङ्कमानम, उनीहरूका प्रति सशङ्कित भएर डर मानेर द्रष्टुम च बिभ्यति, उनीहरूलाई हेर्न पनि ती डराएका हुन्छन् है। द्रष्टुम च बिभ्यति ततः प्रभृति स्म राजन, अनि त्यस ततः त्यस बेलादेखि प्रभृति स्म राजन, तिनीहरू द्रष्टुम नएव, त्यो समयदेखि फेरि हेर्न पनि जाँदैनन्। अब त्यस बेलादेखि के गरे? बिभ्यति स्म, बिभ्यति स्म ती यमराजका दूतहरू आफ्नै विनाशको आशंकाले डराउन लागे। इतिहासमिमं गुह्यं भगवान् कुम्भ सम्भवः कथयामास मलय आसीनो हरिमर्चयन्। अब यहाँनिर शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, हे राजा परीक्षित हेर, यो भगवानको पूजा गरेपछि एक समयमा मलय नाम गरेको पर्वतमा बस्नुभएका जो अगस्त्य ऋषि छन्, अगस्त्य ऋषिले यो कुरा मलाई सुनाउनु भएको हो, हैन? भागवतमा उल्लेख त गरिएको छ, तर यो कुरा कसले सुनाउनु भएको हो? अगस्त्य ऋषिले यो अजामिलको इतिहास मलाई सुनाउनु भएको हो। यस प्रकारले अनि भगवान श्री हरिको चरणको आश्रय लिएका महर्षि अगस्त्यले मलाई भन्नुभएको हो। यो के अजामिलको आख्यान। इतिहासम इमं गुह्यम, इमं गुह्यम इतिहासम, यो जो एकदमै गोपनीय जो इतिहास छ, भगवान कुम्भ सम्भव, भगवान ऐश्वर्यले युक्त भएका कुम्भ सम्भव, कुम्भबाट उत्पन्न भएका, घैँटोबाट उत्पन्न भएका यस्ता अगस्त्य ऋषिले कथयामास मलाई भन्नु भएको हो। कहाँ? मलय आसीनो, मलय पर्वतमा बसेर हरिम अर्चयन्, त्यहाँ के गरिरहनु भएको थियो? मलयाचलमा बसेका कुम्भज ऋषि अगस्त्य ऋषिले हरिम अर्चयन्, भगवानको पूजा गर्दै, या हरेः पादौ स्पृशन, या भगवानको पूजा गर्ने बेलामा यदि त्यसको सत्यताको प्रमाणका साथमा, विश्वासका साथमा भगवानको पूजा गर्ने बेलामा यो कुरा मलाई सुनाउनु भएको हो, यो असत्य हुँदैन, यो भन्न खोजेको हो। भगवानको अर्चना गर्ने बेलामा भनेपछि के भयो? यस्तो बेलामा गरिएको यो उच्चारण असत्य हुँदैन। त यस प्रकारको यो प्रसङ्ग मैले अगस्त्य ऋषिबाट सुनेको हुँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे यमपुरुष संवादे तृतीयो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।
ओम नमो भगवते वासुदेवाय। अथ चतुर्थोऽध्यायः। ल महाराज, भगवानको असीम अनुकम्पा हो। छैटौं स्कन्धको चौथो अध्यायमा हामीले प्रवेश गरेका छौँ। यो छैटौं अध्यायको यो छैटौं स्कन्धको चौथो अध्यायमा दक्ष प्रजापतिका द्वारा भगवानको स्तुति गरिएको अनि भगवानको प्रादुर्भाव भएको यो वर्णन यसमा आउँछ। अनि यहाँ राम्रा राम्रा प्रसङ्गहरू यसमा छन्। विश्वरूपको जन्मको वर्णन यहाँ छ। प्रचेताका पुत्रको यहाँ वर्णन गरिएको छ। अनि चौथो अध्यायमा प्रजाका सृष्टिका लागि भगवान श्री हरिको आराधना गरिएको एउटा स्तोत्रका बारेमा यहाँ वर्णन छ, जसलाई हंसगुह्य नाम गरेको स्तोत्र भनिन्छ। यसका द्वारा भगवानको स्तुति गरिएको छ। अनि प्रसङ्गका अनुसारले ब्रह्माजीका वंशका विषयमा उनका द्वारा नाम प्रभाव इत्यादि सुनेर वंशलाई विस्तारपूर्वक जान्ने इच्छा राखेका परीक्षितजीलाई शुकदेवजीले यो बताउनु भएको हो। यहाँनिर यो राजोवाच, यहाँबाट यो चौथो अध्याय जो प्रारम्भ भएको छ यसलाई हामी श्रवण गरौँ। राजोवाच, राजा उवाच, यहाँ राजा परीक्षितले भन्नुभएको कुरालाई देवासुरनृणां सर्गो नागानां मृगपक्षिणां सामासिकस्त्वया प्रोक्तो यस्तु स्वायंभुवेन्तरे। यहाँ राजा परीक्षितले के भन्दै हुनुहुन्छ कि हे महाराज, देवासुर नृणाम सर्गो, देव असुर नृणाम सर्ग, सर्ग भन्नाले यो सृष्टिका बारेमा, कस कसको सृष्टि? देवका बारेमा, देवताहरूको सृष्टि, दानवहरूको सृष्टि, नृणाम मानिसहरूको सृष्टि, नागानाम नागहरूको सृष्टि, मृग पक्षिणाम मृग आदि पशुहरूको सृष्टिका बारेमा, पक्षिणाम पक्षीहरूको सृष्टिका बारेमा, हैन? यही त कुरा हो, यसैका बारेमा। सामासिकस्त्वया प्रोक्तो, सामासिक, सामासिक हो समासका अनुसारले, अर्थात् संक्षेप रूपमा त्वया प्रोक्तः, हजुरले यो सबै कुरा बताउनु भएको हो। यस्तु स्वयंभुवे अन्तरे, यो स्वयंभू अन्तरे, यसको कार्यकालमा, स्वयंभू मनुका मन्वन्तरमा हे मुनि, हजुरले देव दानव मनुष्य नाग पशु पक्षी आदिहरूको जो संक्षिप्त रूपमा जो सृष्टि भएको हो, यो सृष्टिका बारेमा हजुरले बताउनु भयो, हैन? यहाँनिर राजाले भन्नुभयो कि हजुरले बताउनु भयो, अब कहाँ बताउनु भयो? अब यो प्रश्न त यहाँ गरेको छैन है। कहाँ बताउनु भयो? तेस्रा स्कन्धमा बताउनु भयो। यति मात्रै यहाँनिर बुझौँ है त। तस्यैव व्यासमिच्छामि ज्ञातुं ते भगवन् यथा अनुसर्गं यया शक्त्या ससर्ज भगवान् परः। अब यहाँनिर के भन्दै हुनुहुन्छ कि हे प्रभु, जो हजुरले कुरा बताउनु भयो स्वयंभू मन्वन्तरमा, अर्थात् तेस्रो स्कन्धमा, जो देवता आदिको सृष्टिका बारेमा यहाँनिर माथिल्लो 1 नम्बरको श्लोकमा यहाँ के शब्द छ हजुरले एउटा ध्यान दिनुपर्ने, सामासिकः त्वया प्रोक्तः। सामासिक भन्नाले संक्षेपमा जो हजुरले बताउनु भयो। अझ तल के भनियो, 2 नम्बरको पहिलो के भनियो, तस्यैव व्यासम इच्छामि। त्यही जो स्वयंभू मन्वन्तरमा जो देवता आदिको सृष्टिका बारेमा जो हजुरले संक्षेपमा कुरा गर्नुभयो, तस्यैव व्यासम इच्छामि, त्यसैको व्यासलाई अर्थात् विस्तारलाई इच्छामि म चाहन्छु, के ज्ञातुम, म त्यसलाई जान्न चाहन्छु। ते भगवन यथा, ते भगवन यथा, हे भगवन, यथा जुन तरिकाले हजुरले पहिले संक्षेपमा भन्नुभएको थियो त्यसैलाई विस्तारमा मलाई बताइदिनुहोस्। अनि अनुसर्गम यया शक्त्या, यया शक्त्या जुन शक्तिका द्वारा, शक्ति यानि कि प्रकृति हैन, जुन माया भगवानको हो, जुन यया शक्त्या जुन मायाका द्वारा अर्थात् जुन शक्तिका द्वारा, यया, यया शब्द जुनमा है, शक्त्या शक्तिका द्वारा, अनुसर्गम, अनुसर्गम त्यसपछिको जो सृष्टि थियो, एउटा त पहिले सृष्टि गर्यो देवता आदिको, त्यसको पनि म विस्तारमा जान्न चाहन्छु। अनि त्यसपछि पनि जो अनुसर्गम, त्यसका पछि पछि जो सृष्टि गर्नुभयो, जुन शक्तिका द्वारा सृष्टि गर्नुभयो, ससर्ज भगवान परह, परह भगवान जो परमात्माले, यहाँनिर परह भगवान भन्नाले परमात्माले यया शक्त्या ससर्ज, जुन शक्तिका द्वारा ससर्ज सृष्टि गर्नुभयो त्यो सृष्टिको बारेमा अर्थात् माया शक्तिका द्वारा सृष्टि कसरी गर्नुभयो यो कुरालाई म जान्न चाहन्छु। यहाँनिर व्यास शब्द छ नि, व्यासम विस्तारम, यो सम्झनु होला है। अझ व्यास भन्ने बित्तिकै हजुर केलाई सम्झनुहुन्छ? व्यास भन्ने बित्तिकै हजुरले व्यासजीलाई सम्झनुहुन्छ हैन, सुखदेवजीका पिताजीलाई सम्झनुहुन्छ। त यहाँनिर व्यासको एक अर्थ हुन्छ विस्तार। त यहाँनिर अब सुखदेवजीको पिताजीको नाम त कृष्ण द्वैपायन पनि हो, पछि नाम व्यास भयो। व्यास किन रह्यो भनेपछि वेदान विव्यास इति व्यास हैन, वेदहरूको विस्तार गरेका कारणले, व्यवस्थित गरेका कारणले कृष्ण द्वैपायनको नाम के रह्यो? व्यास रह्यो। यो कुरा सम्झनु होला है। विस्तार गर्नुभयो, विस्तार शब्द हो, फैलाउनु भयो, व्यवस्थित गर्नुभयो। त यहाँनिर पनि यहाँनिर शब्द छ तस्यैव व्यासम इच्छामि, त्यही जो हजुरले सृष्टिका बारेमा संक्षेपमा बताउनु भयो, अब त्यसको विस्तार गर्नुहोस् है त। सूत उवाच, अब यहाँ सूतजी भन्दै हुनुहुन्छ। एक दुई कुरा त हामी के जानिराखौँ है। अब यो बीच बीचमा जस्तै विदुरजी र मैत्रेयजीका बीचमा संवाद चल्यो हैन, यो त बीचमा चौथो अध्यायमा समाप्त भयो त्यो वाला प्रसंग। तर यो प्रारम्भदेखि अन्तिमसम्म यी दुईटा श्रोता वक्ताको रूपमा यो चलिरहन्छ। के के चलिरहन्छ? एउटा सूतजीले जवाब दिएको, शौनकादि ऋषिहरूले प्रश्न गरेको, यो एउटा, यो लगभग सबै पुराणहरूमा ग्रन्थहरूमा यो चलिरहन्छ।
यस्तै भागवतमा विशेष रूपले शुकदेवजीले उपदेश गर्नुभएको, राजा परीक्षितले प्रश्न गरेको, अब यो पनि चलिरहन्छ पुरैमा। तर समग्र रूपमा यदि व्यवस्थित रूपमा कुनै कुरा छ भने त्यो हो सूतजी र शौनकजीको संवाद। अनि सूतजी शौनकजीका संवादका भित्र राजा परीक्षित र शुकदेवजीको पनि संवाद आउँछ। कुरा बुझियो हैन? राजा परीक्षितजी र शुकदेवजीका संवादभित्र सूत शौनकादिको संवाद आउँदैन। सूत शौनकादिको संवादका भित्र राजा परीक्षित र शुकदेवजीको संवाद आउँछ। यो कुरालाई अलिकति बुझ्न सक्नुहुन्छ भने यो कुरालाई बुझ्नु होला है। त यहाँनिर पूर्ण रूपमा भागवतका भित्र पुराणहरूका भित्र जो संवाद छ त्यो संवाद भनेको के रहेछ त? सूतजी र शौनकादिजीको बीचमा जो संवाद हो त्यही पूर्ण हो। अनि त्यसका भित्र अनेक संवादात्मक कथाहरू रहेका छन्। शुकदेवजी परीक्षितजीको पनि त्यसैमा मान्नु पर्दछ। त यो कुरा बुझ्नुभयो होला। यहाँनिर तेस्रो श्लोकलाई हामी हेरौँ। सूत उवाच। त यहाँनिर सूतजी भन्नुहुन्छ, इति सम्प्रश्नमाकर्ण्य राजर्षेर्बादरायणी प्रतिनन्द्य महायोगी जगाद मुनिसत्तमः। त सूतजी भन्नुहुन्छ कि हे शौनकादि ऋषिहरू, यो व्यासजीका पुत्र शुकदेवजी महाराजले राजा परीक्षितको यस प्रकारको प्रश्नलाई सुनेर प्रसन्नता व्यक्त गर्नुभयो र यस प्रकार भन्नुभयो, इति सम्प्रश्नम आकर्ण्य। इति सम्प्रश्नम, सम्प्रश्न प्रश्नम पनि भन्नुहुन्थ्यो नि, तर यहाँनिर सम भन्नाले सम्यक सुन्दर राम्रो प्रश्नलाई आकर्ण्य सुनेर, सम्प्रश्नमा के शब्द भयो? सम्यक प्रश्न, राम्रो सुन्दर प्रश्न सुनेपछि राजर्षेर बादरायणी, राजर्षे राजा परीक्षितको, बादरायणी बादरायणका पुत्र शुकदेवजीले जब सुन्नुभयो, इति आकर्ण्य यस प्रकार सुनेर के गर्नुभयो? प्रतिनन्द्य, शुकदेवजीप्रति समर्थन गर्नुभयो, अभिनन्दन गर्नुभयो। प्रतिनन्द्यको अर्थ हो अभिनन्दन गर्नुभयो। कसले? महायोगी, महायोगी शुकदेवजीले। जगाद मुनिसत्तमा, मुनिसत्तमा हे श्रेष्ठ शौनकादि ऋषिहरू, यस प्रकार शुकदेवजीले जगाद, हैन, के भन्नुभयो? जगाद। जगादको अर्थ भन्न प्रारम्भ गर्नुभयो। कसरी? कहीँनिर राम्रो प्रश्न हुन्छ नि, राम्रो प्रश्नमा वक्ता प्रसन्न हुन्छ, राम्रो प्रश्न गरेमा। अनि यस्तै शुकदेवजी पनि प्रसन्न हुनुभयो। प्रसन्न भएपछि शुकदेवजीले अझ राम्रो प्रसङ्ग, दोस्रो प्रसङ्ग यहाँ वर्णन गर्न लाग्नुभयो। यहाँ हेर्नुहोस्, तीनवटा श्लोकहरूलाई हामीले यहाँ चौथो अध्यायको यसलाई पढ्ने प्रयास गर्यौँ, आवृत्ति गर्यौँ। अब चौथो श्लोकदेखि शुकदेवजी महाराजले प्राचीनबर्हि राजाका 10वटा छोराहरू थिए, ती 10वटा छोराहरूलाई प्रचेता भनेर भनिन्थ्यो। अनि यिनैका बारेमा एउटा नयाँ प्रसङ्ग, है त, अजामिलको प्रसङ्ग पूर्ण भयो। अजामिलको प्रसङ्गका द्वारा भगवानको नाम महिमाका बारेमा यहाँ वर्णन गरियो। हामी तपाईले यो सुन्यौ, यसका बारेमा हामीले जान्यौं, नामको महिमाका बारेमा हामीले जान्यौं। सुन्दर नामको महिमा यहाँनिर वर्णन गर्न शुकदेवजी महाराज सफल हुनुभयो। हामी तपाईका मन मस्तिष्कमा यो एक नारायणकै नामले पनि कस्तो प्रभाव पार्यो भन्नेवाला यो हामीले श्रवण गर्यौं। यसको भाव के रहेछ भने बाँकी अरू फलको कुनै चिन्ता नगरिकन जहाँनिर जस्तो भयो त्यहाँनिर त्यसै अनुसारले भगवानको नाम लिन नछोडौँ। हाम्रो जिब्रोमा भगवानको नाम आइरहोस्। जिब्रोमा नाम आएको छैन भने चित्तमा नाम आइरहोस्। चित्तमा संसार कमै आओस्, बरु भगवानको नाम ज्यादा आओस्। यस प्रकारको यो ज्ञान दिएर यसमा अजामिलको प्रसङ्गलाई हामीलाई बताउनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।